राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। एनसेल प्रकरणमा सर्वोच्च अदालतको फैसला अध्ययन गर्ने नेपाल बारद्वारा 5 सदस्यीय समिति गठन। संसदीय समितिको निर्णय समेत अध्ययन गरी प्रतिवेदन बुझाउने।
नेपाल भारत पेट्रोलियम पाइपलाइन औपचारिक रूपमा सुरु। पाइपलाइन सञ्चालनमा आउनु उपलब्धिमूलक भएको प्रधानमन्त्री ओलीको भनाई।
वर्तमान सरकार संघीयताका काम पूरा गर्न सक्षम नरहेको नेपाली कंग्रेसको आरोप। वर्तमान सरकार प्रेसलाई रोक्ने कसरतमा लागेको टिप्पणी।
युरोपेली आयोगका भावी अध्यक्ष उर्सुलाद्वारा सहकर्मीको नामावली सार्वजनिक। बेलायती आयोगमा प्रस्तावमै गरिएन।
विश्वकप फुटबल छनौट खेलमा नेपालको शानदार जित। चाइनिज ताइपेई 2-0 गोल अन्तरले पराजित।
अब पूरा समाचार। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको आज उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका समकक्षी नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत संयुक्त रूपमा स्विच थिचेर पेट्रोलियम पाइपलाइनको उद्घाटन गर्नुभएको हो।
मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत आआफ्नो मुलुकबाट संयुक्त रूपमा स्विच थिचेर भारतको मोतिहारीबाट नेपालको अमलेखगञ्जसम्म बिछ्याइएको पाइपलाइनको उद्घाटन गर्नुभएको छ।
The Nepal Oil Corporation Limited.
नेपालको तर्फबाट प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट र भारतका प्रधानमन्त्री मोदीले नयाँ दिल्ली स्थित प्रधानमन्त्रीको कार्यालय हैदराबाद हाउसबाट संयुक्त रूपमा भिडियो कन्फरेन्स मार्फत स्विच थिचेर उद्घाटन गर्नुभएको हो। उद्घाटन गरिएको पाइपलाइन दक्षिण एसियाकै पहिलो क्रस बोर्डर परियोजना हो।
अमलेखगञ्जमा आउने पेट्रोलियम चाहिँ शुद्ध पेट्रोलियम, पहिलेको भन्दा सस्तो र चाहिँ सुरक्षित ढङ्गले समयमा आउने भयो। हामीलाई अत्यन्त ठुलो भण्डारण गर्नुपर्ने हिजोको जुन आवश्यकता थियो त्यो पनि अब पाइपलाइन भएपछि अमलेखगञ्जमा सम्मको लागि हामीलाई त्यत्रो ठुलो अन्यत्र भण्डारण गर्नु परेन।
नेपाल आयल निगमका अनुसार पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याउन थालेपछि वार्षिक 2 अर्बभन्दा बढी ढुवानी खर्च बचत हुनेछ। सरकारले एलपी ग्यास पनि पाइपलाइन मार्फत ल्याउने परियोजनालाई पनि अघि बढाउने जनाएको छ।
एलपिजी आफैमा फेरि हाम्रो खपतको ठुलो अंश हो। त्यो भएर मैले रेलवेलाई अलिकति जोड दिएको के भने रेलवे नेटवर्क हो भने एलपिजीको ढुवानी पनि सस्तो हुन्छ र पाइपलाइन हामीले राख्न सक्यौँ नेपालभित्र पनि एलपिजी पनि हामी अहिलेको भन्दा कम लागतमा उपभोक्तालाई दिन सक्छौँ। त्यस कारणले यो एउटा हाम्रो सहयोगको सफल र छिटो सम्पन्न भएको आयोजना हो।
पहिलो चरणमा पाइपलाइनबाट डिजल ल्याउने काम सुरु गरिएको छ। त्यसपछि क्रमशः पेट्रोल र मट्टी तेल ल्याइनेछ। मोतिहारी अमलेखगञ्ज पाइपलाइनको दूरी 69.2 किलोमिटर रहेको छ। पाइपलाइनबाट दैनिक 4000 किलोलिटर पेट्रोलियम पदार्थ नेपाल भित्र्याउन सकिने परियोजनाको भनाइ छ।
3 दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया विदेश मन्त्री वाङ यी आज स्वदेश फर्कनु भएको छ। आइतबार नेपाल आउनुभएका विदेश मन्त्री वाङ आफ्नो 3 दिने भ्रमण सकाएर आज स्वदेश फर्कनु भएको हो। विदेश मन्त्री वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादव र परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले विदाई गर्नुभएको छ। विदेश मन्त्री वाङले 3 दिनको नेपाल बसाइमा राष्ट्रपति विद्यादेवी भण्डारी लगायत प्रधानमन्त्री केपी ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। अध्यक्ष दाहालसँगको भेटमा विदेश मन्त्री वाङले नेपालको आर्थिक विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपालको 3 दिने औपचारिक भ्रमणका क्रममा चिनिया विदेश मन्त्री वाङ यीले सत्तारूढ र विपक्षी पार्टीका शीर्ष नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको छ।
आइतबार 3 दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया विदेश मन्त्री वाङ यीले स्वदेश फर्कनुअघि मंगलबार सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग राजनीतिक भेटघाट गर्नुभएको छ। बिहानै भक्तपुर घुमेर फर्कनुभएका विदेश मन्त्री वाङले अध्यक्ष दाहाल र सभापति देउवासँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो।
विदेश मन्त्री वाङसँगको भेटपछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले नेपाल र चीनको सम्बन्धका बारेमा छलफल भएको बताउनुभयो। अध्यक्ष दाहालले नेपालको आर्थिक विकासको प्रयासमा चीनले सहयोग गर्ने प्रतिबद्धता जनाएको बताउँदै राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बारेमा पनि छलफल भएको बताउनुभयो।
दुई देशका बीचमा रहिआएको सदियौं पुरानो मित्रतापूर्ण सम्बन्धलाई आजको परिस्थितिमा अझ सुदृढ गर्ने विषयमा छलफल भयो एउटा। दोस्रो, नेपालको आर्थिक विकासको प्रयासमा चीन सरकारबाट, चिनिया जनताबाट हुने सहयोग र हाम्रो अपेक्षाको बारेमा कुराकानी भयो। दुईटा सरकारको बीचमा गरिने सहकार्य र सहयोगको क्षेत्रलाई विस्तार गर्ने बारेमा कुरा भयो। साथसाथै राष्ट्रपतिको नेपाल भ्रमणको विषयमा पनि हामीले चर्चा गर्यौं।
वाङले यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुभएको थियो भने परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीसँग 3वटा समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। क्यामेरामा जेपी श्रेष्ठ र प्रमण डंगोलका साथ शिव अधिकारी यदुवंशी र सरस्वती तामाङ, काठमाडौँ।
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकार प्रेसलाई रोक्ने कसरतमा लागि परेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा मंगलबार पत्रकारहरूसँग कुरा गर्दै सभापति देउवाले कम्युनिस्टको सरकार आएदेखि देशमा सबै कुरा बिग्रदै गएको आरोप लगाउनुभयो। कम्युनिस्ट सरकार खराब नभए पनि कम्युनिस्ट स्टेट ल्याउने खेल भइरहेको बताउँदै देउवाले कम्युनिस्ट सरकार आएदेखि सबै कुरा बिग्रिएको आरोप लगाउनुभयो।
मैले तपाईँलाई भनिसकेँ, यो ओली सरकार आएदेखि नेपालका सम्पूर्ण कुरा बिगार्दैछ, प्रजातन्त्रका मूल्य मान्यतामाथि हस्तक्षेप गर्न खोजिरहेको छ। त्यो चाहिँ कुरा हामी पूर्णता मान्दैनौँ, हामी भोलि लडाइँ लड्छौँ। सचिवहरू ठिकै होइन मान्दैनौँ।
प्रेसमाथि अंकुश लगाउने, न्यायालयमा हस्तक्षेप गर्ने, प्रशासनमा हस्तक्षेप गर्ने जस्ता कार्य वर्तमान सरकारले गरिरहेको बताउँदै सभापति देउवाले यसलाई नसच्याए संसद अवरुद्ध गर्ने चेतावनी दिनुभयो। नेपाली कंग्रेसले वर्तमान सरकार संघीयताका काम पूरा गर्न सक्षम नरहेको आरोप लगाएको छ। जननायक बीपी कोइरालाको 106औं जन्म जयन्तीको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले कुनै पनि मुलुकमा कम्युनिस्टहरू संघीयताको पक्षधर नरहेको दावी समेत गर्नुभयो। संविधानबाट प्राप्त अधिकार समेत प्रदेश सरकारले प्रयोग गर्न नपाएको कोइरालाको भनाइ थियो।
सङ्घीयताको कुरा गर्दा कम्युनिस्टहरू कुनै पनि मुलुकमा कम्युनिस्टहरू सङ्घीयताको पक्षधर हुँदैन। र अहिले हेर्नुहोस्, सङ्घीयताका केही पनि कुराहरू यो सरकारले अवलम्बन गर्न सकेको छैन। प्रदेशलाई जुन अधिकार तपाईँको संविधानले दिएको छ त्यो अधिकार पनि प्रदेशले प्रयोग गर्न पाइरहेको अवस्था छैन।
कोइरालाले अहिले बनिरहेको मिडिया काउन्सिल विधेयक, भूमि विधेयक, मानव अधिकार जस्ता विधेयकहरूबाट लोकतन्त्र खतरामा पर्ने समेत बताउनुभयो। अन्य मुलुकका प्रमुख यतिबेला ट्विटरमै देश चलाइरहेको अवस्थामा नेपालमा जसरी मिडिया काउन्सिल विधेयक आइरहेको छ, यसबाट लोकतन्त्र खतरामा पर्ने कोइरालाको भनाइ छ।
अमेरिकाको राष्ट्रपतिले ट्विटरमा धेरै कुरा गरिरहेको अवस्था छ। अब त हाम्रो छिमेकी मुलुकको प्रधानमन्त्रीजीले पनि ट्विटरमा देश चलाइरहनु भएको देखिन्छ। त्यस्तो अवस्थामा अहिले हामीहरूको यो मिडिया काउन्सिल विधेयक जसरी आउँदैछ त्यसले लोकतन्त्रलाई खतरामा पारेको छ।
कार्यक्रममा बीपी साहित्य सम्मानतर्फ साहित्यकार बैरागी काइला र बीपी सेनानी सम्मानतर्फ राजनीतिकर्मी मधुकान्त सिंह सम्मानित हुनुभएको छ। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, बीपीलाई कसरी सम्झनुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
बीपीको अनन्य समर्थक। त्यसो भएको हुनाले बीपी जस्ता मान्छे नेपालमा मात्रै होइन संसारमै पनि बिरलै जन्मिन्छन्।
त्यो बेलामा भनौँ न उहाँको नजरमा त हामी केटाकेटी जस्तै थियौँ, स्कुलमा पढ्ने कलेजमा पढ्ने केटाकेटी जस्तै। र त्यस्तो विद्यार्थीलाई पनि उहाँ यति इम्पोर्टेन्ट दिनुहुन्थ्यो, बोलाएर उहाँ हामीलाई चाहिँ अर्ती उपदेश दिएर तिमीहरू यसो गर, यति आत्मीयता देखाउनुहुन्थ्यो। र म अहिले कस्तो भने त्यस्तो नेता चाहिँ मलाई खड्किरहेको छ।
उहाँ लोकतन्त्र र लोकतान्त्रिक समाजवादका लागि सङ्घर्ष गरेको एउटा निस्वार्थी राजनेता हो। उहाँले कहिले पनि आफूलाई पनि केन्द्रबिन्दुमा राख्नु भएन, परिवारलाई पनि केन्द्रबिन्दुमा राख्नु भएन, पार्टीलाई पनि राख्नु भएन। उहाँले देश र जनतालाई मात्रै जहिले पनि केन्द्रबिन्दुमा राख्नुभयो।
नेपाललाई परिचय गराउने राष्ट्रवादी, राष्ट्रियता, प्रजातन्त्र, समाजवादका धरोहर मात्रै नभए पनि दर्शनशास्त्री पनि हुनुहुन्थ्यो। उहाँले सबै नेपालीको अनुहारमा भोग रोग प्यास मुक्त अनुहार हेर्न चाहने त्यस्तो परिवर्तनकारी, मानवतावादी, सबैलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने राष्ट्रवादी नेताको रूपमा सम्झन्छु।
र अहिले मुलुकले जुन नीति अपनाएको छ राजनीतिक सन्दर्भमा राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई मूल आदर्श बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ, यसको मूल प्रेरणा स्रोत र आर्किटेक्चर पनि बीपी कोइराला नै हुनुहुन्थ्यो भन्ने मलाई लाग्दछ।
बीपी कोइरालालाई एउटा महान माने नेताको साथसाथै र महान साहित्यकारको रूपमा म सम्झन चाहन्छु।
सांसदहरूले एनसेल करबारे न्यायालयले गरेको आदेशको संसदले छानबिन गर्नुपर्ने माग गरेका छन्। राजस्व असुलीका सम्बन्धमा न्यायालयको फैसला क्षेत्राधिकार बाहिरको भएको भन्दै सांसदहरूले स्पष्ट छानबिन हुनुपर्ने माग गरेका हुन्।
प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले न्याय क्षेत्रबाट आफ्नो क्षेत्राधिकार मिच्ने काम भएको भन्दै क्षेत्राधिकार मिच्ने निकायलाई महाअभियोग लगाउनुपर्ने माग गरेका छन्।
यहाँ एनसेलको अरबौं रुपियाँ यो घोटाला भएको छ। न्याय क्षेत्रलाई, जुन क्षेत्रलाई हामी रक्षक भन्छौँ, त्यो रक्षक भक्षक भयो भने त्यो क्षेत्रलाई चाहिँ हामीले के औषधि गर्ने? महाअभियोगको प्रस्ताव ल्याउने कि नल्याउने? यो ल्याउनै पर्छ, किनभने राष्ट्रलाई दोहन गर्ने, राष्ट्रको चाहिँ अत्याचार गर्ने, यो नियम र कानुनलाई मिचेर सरासर दिनमा सूर्यलाई हत्केलाले छेक्ने जुन निकाय हो, त्यो निकायलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ कानुनी कारवाही हुनुपर्छ।
सांसदहरूले विगतमा राज्यको गलत नीतिका कारण देश गरिब व्यक्ति धनी भएको चिनारी बनेको उल्लेख गर्दै एनसेलका बारेमा पछिल्लो दिनमा सर्वोच्च अदालतले गरेको आदेशबारे संसदले गम्भीर छानबिन गर्नुपर्ने तर्क गरेका हुन्।
एनसेलको लाभांश कर नेपाली जनताले पाउनुपर्छ कि पर्दैन? नेपाली जनताले पाउनु पर्दछ। जहाँ भ्रष्टाचार भएको छ त्यही ठाउँमा प्रहार गर्न किन्चित पनि हामीले कमी कमजोरी गर्न हुँदैन।
एनसेलको लाभांश कर कुनै पनि अवस्थामा असुली हुनुपर्नेमा सांसदहरूले जोड दिएका थिए।
सर्वोच्च अदालतको निर्णयको नाममा एनसेलको कर सम्बन्धी हालैको फैसलाले गम्भीर प्रश्न उब्जाएको छ। यस फैसलाले केवल एनसेल र यसका सञ्चालकहरूलाई मात्रै फाइदा पुर्यायो कि फैसला गर्ने र वरिपरिकालाई पनि लाभ दियो? जनस्तरमा गम्भीर आशंका उत्पन्न भएकोले तत्काल यस संसदले न्यायालयको सम्मानका लागि समेत गम्भीर छानबिन प्रक्रिया अगाडि बढाओस्।
दैनिक ज्यालादारी गर्ने तथा भरियाहरूलाई समेत अनिवार्य प्यान कार्ड लगाउने काम न्यायसङ्गत र तर्कसङ्गत नभएको भन्दै सो ऐनप्रति सरकारको ध्यानाकर्षण समेत गराइयो। अधिकांश सांसदहरूले मूल्यवृद्धि, स्वास्थ्य बीमा, वीरगञ्जमा युवतीमाथि भएको एसिड काण्ड लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
नेपाल बार एसोसिएसनले एनसेल प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसला अध्ययन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। बारले वरिष्ठ अधिवक्ता श्रीहरि आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष पनि भइसक्नुभएका अर्याल भ्रष्टाचार नियन्त्रण अभियन्ताका रूपमा सक्रिय हुनुहुन्छ। समितिका अन्य सदस्यहरूमा वरिष्ठ अधिवक्ताहरू रवि नारायण खनाल, गोपालकृष्ण घिमिरे, डाक्टर चन्द्रकान्त गेवाली र बारका कोषाध्यक्ष रुद्रप्रसाद पोखरेल हुनुहुन्छ। सर्वोच्च अदालतले भदौ 9 गते एनसेलले 39 अर्ब कर तिर्नु नपर्ने फैसला गरेको थियो। समितिले संसदीय समितिले गरेका निर्णय समेत अध्ययन गर्नेछ र छिट्टै प्रतिवेदन सार्वजनिक गर्नेछ। यसै सम्बन्धमा थप कुराकानी गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलज्यू। महासचिवज्यू, यहाँलाई जनता समाचारमा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो नेपाल बार एसोसिएसनले एनसेल प्रकरणमा जुन सर्वोच्च अदालतले गरेको फैसला थियो त्यसको अध्ययन गर्न 5 सदस्यीय समिति गठन गरिएको छ। अब यसले काम कसरी गर्छ यस विषयमा जानकारी गराइदिनुहोस् न।
हेर्नुहोस्, यो नेपाल बार एसोसिएसन नेपालको संविधान कानुन बमोजिम सबै सरकार लगायतका सबै निकायहरू चल्नुपर्छ भन्ने दृढ विश्वास राख्दछ। अहिले सर्वोच्च अदालतले गरेका हरेक निर्णय फैसलाहरू जो कसैले पनि पालना गर्नुपर्दछ र यहाँसम्म कि संसदमा पनि अदालतको न्यायाधीशले चाहिँ आफ्नो कर्तव्य पालनको सिलसिलामा गरेका न्यायिक कार्यको सम्बन्धमा छलफल गर्न पाइँदैन भन्ने व्यवस्था छ र कसैले मुद्दा मामिलाको रूपमा अदालतले गरेको आदेश वा निर्णयको पालना गरेन भनेदेखि अदालतको मानहानि वा अपहेलनामा सजाय गर्न सक्ने व्यवस्था पनि छ। यस परिस्थितिमा यहाँले भने जस्तै एनसेलको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाका सन्दर्भमा संसदमा, संसदीय समितिहरूमा वा बाहिर पत्र पत्रिकाहरूमा पनि विभिन्न किसिमका अदालतप्रति भ्रम सिर्जना गर्ने अथवा अदालतप्रति अनास्था पैदा हुने किसिमका समाचारहरू आएका हुनाले हामीले यो सर्वोच्च अदालतबाट यो मुद्दामा भएको फैसला अब फैसला त अन्तिम हो, यसलाई अर्को वृहत अर्को इजलासले नकाटेसम्म यो अन्तिम फैसला यो सबैले मान्नुपर्छ। त्यहाँ कुनै किसिमको संविधानको उल्लङ्घन भएको, कानुनको उल्लङ्घन भएको, कार्यक्षमताको अभाव भएको वा खराब आचरण भएको अथवा इमान्दारीपूर्वक कर्तव्य पालन नगरेको र आफ्नो आचार संहिता पालन नगरेको अवस्था देखिएको र उसलाई संविधानको धारा 101(2) बमोजिम महाभियोग लगाउन सकिने अवस्थामा बाहेक अन्य अवस्थामा अदालतका फैसलालाई हल्का फुल्का टिप्पणी गर्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था हो।
जस्तो यो समितिको समय अवधि चाहिँ कति हो? हजुर, समितिको समय अवधि चाहिँ कति हो, कति रहन्छ?
हामीले समितिलाई त्यो सम्बन्धित मुद्दाको आदेश र मिसिलको प्रतिलिपि प्राप्त गरेको मितिबाट एक महिना भनेका छौँ।
धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। नेपाल बार एसोसिएसनले एनसेल प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसला अध्ययन गर्न 5 सदस्यीय समिति पनि गठन गरिएको छ। यसले अब काम कारबाही कसरी अगाडि बढाउँछ यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। प्रतिनिधि सभाको मंगलबारको बैठक पनि सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको विशेष समयमा नेपाली कंग्रेसका सांसद प्रदीप गिरीले विकासको वैकल्पिक बाटो अवलम्बन गर्न सरकारलाई आग्रह गर्नुभएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद प्रदीप गिरीले मुलुकको विकासका लागि पुँजीवाद र पुँजीवादको अनुकरणमा हिँडेका साम्यवादी बाटोले पनि नहुने भएकाले वैकल्पिक बाटो अवलम्बन गर्नुपर्ने बताउनु भएको हो। विश्वभरमा नै अहिले विकासको वैकल्पिक बाटोबारे छलफल भइरहेको बताउँदै सांसद गिरीले अनाहक ऋणको बोझमा पारेर सिङ्गापुर र स्विजरल्यान्डको सपना नदेखाउन आग्रह गर्नुभयो।
बीपीले बारम्बार भन्नुभयो, यो विकासको पश्चिमी नकल गरेर, फोर्ड प्रणाली नकल गरेर, अमेरिकन सिस्टम नकल गरेर, तत्कालीन अवस्थामा रुसो सिस्टम नकल गरेर नेपाल बाटोमा पुग्न सक्दैन। यो के भनेको हो? म नेपालका पिएचडीलाई, डाक्टरलाई, बुद्धिजीवीलाई, विद्वानलाई, प्रधानमन्त्रीलाई, राष्ट्रवादीलाई, राष्ट्रपतिलाई यस विषयमा मनन गर्न अनुरोध गर्दछु।
त्यस्तै सांसद अनिल कुमार झाले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण तथा उद्धार, राहत र पुनर्स्थापनाको काम प्रभावकारी रूपमा सञ्चालन गर्न तत्काल विपद व्यवस्थापन प्राधिकरण गठन गर्नुपर्ने बताउनुभयो। प्रत्येक वर्ष प्रदेश नम्बर 2 मा बाढी र डुबानबाट ठूलो क्षति हुने गरेको भन्दै दोष छिमेकीलाई लगाउनुको सट्टा आफैले पूर्व तयारी गर्नुपर्नेमा जोड दिनुभयो। यसैगरी सांसद रङ्गमती शाहीले शान्ति सुरक्षा, राजस्व असुली, जनताका न्यूनतम आधारभूत आवश्यकताको सर्वसुलभ आपूर्ति लगायत कुनै पनि क्षेत्रमा सरकारले प्रभावकारी रूपमा उपस्थिति जनाउन नसकेको टिप्पणी गर्नुभयो। सांसद शाहीले साइकलमा स्याउ बेच्नेलाई कर लगाउने सरकारले एनसेलसँग कर असुली गर्न नसकेको समेत आरोप लगाउनुभयो।
संसदीय समितिले काठमाडौँको फोहोर व्यवस्थापन गर्न सरकार गम्भीर नभएको निष्कर्ष निकालेको छ। काठमाडौँको फोहोर व्यवस्थापन गर्ने सिसडोल बन्चरे डाँडाको सोमबार स्थलगत अवलोकन गरेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले स्थानीयको समस्या समाधान गरी फोहोर व्यवस्थापन गर्न सरकार गम्भीर नभएको निष्कर्ष निकालेको हो। समितिले सिसडोल र बन्चरे डाँडाका सरोकारवाला सबै निकायसँग विस्तृत छलफल गर्ने योजना बनाएको छ। स्थानीयको जग्गाको उचित मुआब्जा नदिएको, फोहोरको पहिरोबाट बाटो अवरोध हुँदा स्थानीय मारमा पर्नु परेको, फोहोरका कारण स्थानीयले ज्यान गुमाउनु पर्ने अवस्था रहेको भन्दै समितिले सरकारलाई आवश्यक निर्देशन दिने तयारी गरेको छ।
सम्बन्धित निकाय जसले चाहिँ यो खालको समस्या सिर्जना भइराखेको छ ती निकायहरूसँग हामी फेरि छलफल गर्नेछौँ र यो उपयुक्त समस्या समाधान गर्नका निम्ति हामी पहल गर्नेछौँ।
नुवाकोटकी सांसद बिन्दा पाण्डेले सरकार काठमाडौँ महानगरपालिका र सरोकारवाला निकायसँग आवश्यक छलफल गरी दीर्घकालीन समाधान लागि पर्ने प्रतिबद्धता जनाउनु भएको छ। विकास समितिले स्थलगत अवलोकन गरी स्थानीयवासीको मागलाई तत्काल सम्बोधन गर्न सरकारलाई सचेत गराउन स्थलगत अवलोकन कामलाई पुनः सुरु गरेको हो। नेपाल राष्ट्र बैंकले संस्कृतिविद सत्यमोहन जोशीको नाममा सिक्का निकालेको छ। ललितपुर महानगरपालिकाको प्रस्तावमा जोशीको नाममा 100, 1000, 2500 रुपैयाँको स्मारक सिक्का निकालिएको हो। जोशीको तस्बिर अङ्कित चाँदीका सिक्का मंगलबार सार्वजनिक गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सिक्का सार्वजनिक गर्दै युगपुरुष सत्यमोहन जोशीको सम्मानमा सिक्का निकाल्न पाउनु राज्यकै लागि गौरव भएको बताउनुभयो।
नेपाल राष्ट्र बैंकलाई शुद्ध, विवादरहित र आकर्षक सिक्का र मुद्रा डिजाइन गर्न जुन सहयोग गर्नुभएको छ।
ललितपुरका प्रतिनिधि सभा सदस्य पम्पा भूषालले संस्कृतिविद जोशीको योगदान अतुलनीय रहेको बताउनुभयो।
सम्मान गर्ने, उहाँको योगदानको कदर गर्ने एउटा महानगरमा उहाँ अवस्थित हुनुहुन्छ र सिङ्गो राष्ट्रमा हुनुहुन्छ।
सिक्का प्रकाशनले संस्कृतिविद जोशीको योगदान जीवन्त बनेको छ। उपत्यकाको प्रसिद्ध इन्द्रजात्रा पर्व आजबाट सुरु भएको छ। आज बिहान 9:17 साइतमा काठमाडौँको बसन्तपुरमा इन्द्रध्वज उत्थान गरिएपछि विधिवत रूपमा जात्रा सुरु भएको हो। इन्द्रध्वजाको लिङ्गो ठडाएपछि सुरु हुने जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। काठमाडौँमा एक सातासम्म यो जात्रा उत्सवका साथ मनाइन्छ। इन्द्रजात्राको मुख्य दिन भदौ 27 गते दिउँसो श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा सुरु हुन्छ। भदौ 28 गते शनिबार माथिल्लो टोलमा रथयात्रा हुनेछ। भदौ 31 गते महिलाले मात्र रथ तानी नानीचा यात्रा गराइन्छ। असोज 1 गते बिहान लिङ्गो ढाल्नेसँगै यो जात्रा सकिन्छ। इन्द्रजात्रा पौराणिक कालदेखि नै मनाउँदै आएको भए पनि काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले त्यससँगै श्रीकुमारी रथयात्रा चलाएपछि काठमाडौँको तत्कालीन मध्य भित्री सहरमा यो रथयात्रा हुँदै आएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने इन्द्रजात्रा पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, दोलखा लगायत स्थानमा मनाइन्छ।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाललाई विदेशी अपराधीहरूको क्रीडा स्थल बन्न नदिन नेपाल प्रहरी सक्षम रहेको बताउनु भएको छ। प्रहरी महानिरीक्षक खनालले नेपालमा आएर उन्मुक्ति पाउँछु भन्ने सोच विदेशी अपराधीहरूले नराख्न चेतावनी समेत दिनुभयो। महानिरीक्षक खनालले विदेशी अपराधीहरू उन्मुक्ति पाउने आशयका साथ नेपाल आए उनीहरूलाई कुनै पनि हालतमा कारबाहीको दायरामा ल्याउने बताउनुभयो। आज नेपाल पुलिस क्लब परिसरमा भवनको शिलान्यास गर्दै महानिरीक्षक खनालले नेपाल प्रहरीले विदेशी अपराधीहरू नियन्त्रणका लागि ऊर्जाका साथ काम गरिरहेको दावी पनि गर्नुभयो।
नेपालका कुनै पनि ठाउँमा एउटा मैले न्युज हेरेको थिएँ, विदेशी अपराधीहरूको कहीँ छ कि भनेर। विदेशी अपराधी त यहाँ टिक्न नसक्ने बनाएको, यहाँ क्रीडास्थल बनाउन दिइन्न। प्रयास गरोस्, एयरपोर्टमै समातिया छ। फेक करेन्सी आयो, एयरपोर्टमै समातिया छ। बाहिर समात्न नसकिने अपराधीहरू पनि यहाँ आएर कहीँ लुक्छु कि भनेर आउने छ, त्यसको सम्भव छैन।
प्रहरी महानिरीक्षक खनालले साइबर क्राइम नियन्त्रणलाई पनि नेपाल प्रहरीले उच्च प्राथमिकताका साथ अघि बढाएको पनि स्मरण गराउनुभयो। प्रधान सेनापति पूर्णचन्द्र थापाले आफ्नो कार्यकाल समाप्ति अघि नै नेपाली सेनाभित्रको विकृति र विसङ्गति निर्मूल पार्ने प्रण गर्नुभएको छ। प्रधान सेनापति थापाले आज सैनिक मुख्यालय जङ्गी अड्डामा विशेष कार्यक्रम गरी आफ्नो एक वर्षे कार्यकालमा गरेका कामका साथै भावी योजनाहरू सार्वजनिक गर्नुभयो। प्रधान सेनापति थापाले नेपाली सेनामा धेरै विकृति र विसङ्गति देखेकाले आफ्नो कार्य अवधिमै निर्मूल पार्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधान सेनापति थापाले सेनालाई आर्थिक पारदर्शी बनाउन आवश्यक रहेको भन्दै आज आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक गर्नुभएको छ।
नेपाल सरकारको नीतिअनुसार तपाई हामीले आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्दछ र आवश्यक पर्दा भन्दा बाहेक त्यो गोप्य रहन्छ। बाध्यता छैन। स्वस्फूर्त रूपमा राख्न चाहनुहुन्छ भने तपाईहरूले आर्मी वेबसाइटमा आफ्नो सम्पत्ति विवरण राख्न सक्नुहुन्छ। मैले आजैका मितिमा अपलोड गरी मेरो सम्पत्ति विवरण सार्वजनिक गरेको छु।
प्रधान सेनापति थापाले राम्रो कामका लागि माथिल्लो निकायको आदेश वा निर्देशन कुरिरहनु नपर्ने बताउनु भएको छ। पहिलो वर्षमै प्रधान सेनापति कमान्ड मार्ग निर्देशिकाले उल्लेख्य उपलब्धि हासिल गरेको भन्दै थापाले आगामी वर्ष अझ कठोर भएर कार्यान्वयनमा लाग्ने बताउनुभयो।
सैनिक ऐन बमोजिम हुने भएकोले यसै वर्षबाट रथिवृन्द तथा अधिकृतहरूको सम्पत्ति विवरणको दुरुस्त अभिलेख राख्ने र आवश्यकता अनुसार अनुगमन गर्ने गरी विशेष व्यवस्था गरिनेछ।
कार्यक्रममा सिपाही पाक्षिक पत्रिका लगायत न्यू दुई पुस्तकहरूको पनि विमोचन गरिएको थियो। मुलुकमा बढ्दो आत्महत्या समाजकै लागि चुनौती बन्दै गएको छ। नेपालमा दैनिक 16 जनाको आत्महत्या गरिरहेका छन्।
आत्महत्याको मुख्य कारण हो जीवनदेखि नैराश्यता र कम नहुने तनाव। बेरोजगारी, असफलता र पारिवारिक खटपटसँगै पछिल्लो समय पटाक्ष भइरहेको विवाहेतर सम्बन्ध सार्वजनिक भएपछि पर्ने सामाजिक दबाव आत्महत्याको कारण देखिएको छ। शैक्षिक असफलता, घरेलु हिंसा, यौन दुर्व्यवहार, प्रेममा असफलता, मादक पदार्थ सेवन, लागु औषध दुर्व्यसन पनि आत्महत्याका कारक हुन्। दैनिक 16 जनाले आत्महत्या गरिरहेका छन्। प्रहरीका अनुसार आर्थिक वर्ष 2075-76 मा 5745ले आत्महत्या गरे। अघिल्लो वर्ष 5317 जनाले आत्महत्या गरेका थिए। 3 वर्ष अघिको तथ्याङ्कमा आत्महत्या गर्नेको संख्या 5142 थियो। आत्महत्या गर्नेमा 19देखि 35 वर्ष उमेरका बढिरहेका छन्। विश्वमै प्रत्येक 3 सेकेन्डमा एकले आत्महत्या प्रयास गर्ने, प्रत्येक 40 सेकेन्डमा एक आत्महत्या हुने र आत्महत्याबाटै विश्वमा वार्षिक 8 लाखले ज्यान गुमाउने गरेका छन्। विश्वमै सबैभन्दा बढी आत्महत्या हुने देश जापानमा सालिन्दा 21,000 भन्दा बढी आत्महत्या गर्छन्। नेपालमा आत्महत्या न्यूनीकरणका लागि नाटक, सडक नाटक तथा अन्य चेतनामूलक कार्यक्रमहरू सञ्चालन हुन थालेका छन्। सेप्टेम्बर 10 तारिकलाई विश्व आत्महत्या रोकथाम दिवसका रूपमा मनाउने गरिएको छ। आत्महत्या समाजलाई चुनौती बनेको छ। अमृता चुदाली, काठमाडौँ।
भारतीय नम्बर प्लेटका सवारी साधन नेपाल प्रवेश गर्दा सुविधा काट्ने नाममा मेची भन्सारका कर्मचारीले अवैध असुली गर्ने गरेका छन्। सुविधा काट्नकै लागि भनेर मेची भन्सार कार्यालयमा सुविधा काउन्टर खडा गरेको छ।
पूर्वी नाका काँकडभिट्टाबाट नेपालतर्फ आउने सवारी साधनले भन्सार पत्र सुविधा काटेर मात्रै नेपाल प्रवेश गर्न पाउँछ। भारतबाट नेपाल आउने साना सवारी मोटरसाइकल र चारपाङ्ग्रे सवारीलाई 5 किलोमिटरसम्म पुग्न भन्सार पत्र सुविधा काट्दा हुन्छ। यसको कुनै रकम लाग्दैन। त्यसबाहेकका अन्य क्षेत्रमा जान भने दैनिक भन्सार तिर्नुपर्ने हुन्छ। तर हरेक दिन सुविधा काट्ने भारतीय सवारीसँग भन्सारका कर्मचारीले अवैध असुली गर्दै आएका छन्। भारतबाट नेपाल प्रवेश गर्ने सवारीबाट कागज मिलाउने भन्दै प्रति सवारी 20 रुपियाँदेखि 30 रुपियाँसम्म लिने गरेका छन्। बिहानको 6 बजेदेखि बेलुकासम्म सयौं मोटरसाइकल तथा साना सवारीबाट हजारौं रकम असुल्ने गरिएको छ। सुविधा कागजमा कुनै पनि रकम उल्लेख गरिएको हुँदैन।
तर हामी कोही कोही बेला आइन्छ त हामीलाई त्यति अनुभव पनि हुँदैन होइन। कोही बेला फुल भन्सार गर्न जाइन्छ, अन्त त्यहाँ फर्मको 20 रुपियाँ तिर्नु पर्यो। त्यहाँबाट अन्त भित्र गयो 460 रुपियाँको ठाउँमा 500 रुपियाँ तिर्नुपर्छ। अहिले 10 रुपियाँ बढाएर फर्मको पनि 10 रुपियाँ बढाएर 30 रुपियाँ माग्छन्। त्यहाँबाट यता कम्प्युटरमा अब जा भन्छन्, कम्प्युटरमा जति डाइरेक्ट जति कम्प्युटरमै जानुपर्छ भने फर्म किन भर्नु?
स्थलगत रिपोर्टिङमा पुगेका सञ्चारकर्मी पुग्न नपाउँदै भन्सारमा खटिएका कर्मचारी समेत कार्यालयबाट निस्किएका थिए। हरेक दिन कर्मचारीले सयौं सवारीबाट हजारौं रकम असुल्दा समेत मेची भन्सार कार्यालय मौन रहेको छ। अवैध रूपमा सङ्कलन भएको रकम राज्यको कुनै पनि कोषमा जम्मा नभएर सिधै कर्मचारीको गोजीमा जाने गरेको छ।
वास्तवमा यो के हो भने तपाईँको जुन अहिले सुविधा दिएर त्यो 10 रुपियाँ 20 रुपियाँ पैसाहरू लिन्छ, जहाँसम्म मैले देखेको छु त्यो राज्यको कुनै कोषमा पनि गएको छैन भन्ने मलाई लाग्छ। त्यसकारणले राज्यको कोषमा नजाने गरिका त्यसरी अवैध रूपमा पैसा असुली गर्नु उचित होइन। र भनिसके म त के भन्न चाहन्छु भने सुविधा अलिक अव्यवस्थित नै छ, यसलाई व्यवस्थित गरेर लानुपर्ने आवश्यक छ।
यस विषयमा बुझ्न मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत टेकबहादुर अर्यालसँग सम्पर्क गर्दा उहाँ बोल्न मान्नु भएन। झापाबाट शम्भु दाहालको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एसियाली राष्ट्रहरूले विश्वकै अर्थतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान दिन सक्ने बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले पुँजी बजारको विस्तारको गतिलाई अझै बढाउँदै लगेर एसियाली राष्ट्रहरूले विश्वमै गरिबी निवारणको अभियानमा अग्रणी भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो। आजबाट काठमाडौँमा सुरु भएको Asia Pacific Central Securities Depository ग्रुपको 23औं वार्षिक साधारण सभालाई काठमाडौँमा उद्घाटन गर्दै मन्त्री खतिवड़ाले नेपालको पुँजी बजारको दायरा बढ्दै गएको उल्लेख गर्दै निर्बाध विकासका लागि सरकारले प्रविधिको विकासमा जोड दिएको स्पष्ट पार्नुभयो।
Everybody is looking towards Asia Pacific to see how the global economy behaves will depend on how Asian economy will behave. How global poverty will be reduced will also depend on how some of the larger economies of South Asia and East Asia will be able to reduce their poverty. And growing over time, how global financial market will become stable will also depend on how Asian financial markets will function.
अर्थमन्त्री खतिवड़ाले सरकारले पुँजी बजारकै हितका लागि उत्पादनमूलक क्षेत्रमा बाह्य लगानी भित्र्याउन प्रयास दिनु परेको पनि बताउनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासंघले नेपाली वस्तुको निर्यात र उत्पादनलाई विश्व सामु कसरी पुर्याउन सकिन्छ भन्नेमा नवनियुक्त राजदूतहरूको ध्यानाकर्षण गराएको छ। महासंघले देशको उत्पादनलाई विविधीकरण गरी अन्तर्राष्ट्रिय बजारसम्म कसरी पुर्याउन सकिन्छ भन्नेमा राजदूतहरूको ध्यानाकर्षण गराएको हो। आज राजदूत तथा महावाणिज्य दूतको सम्मान कार्यक्रममा महासंघले द्विपक्षीय व्यापार र समन्वयमा विशेष पहल गरिदिन आग्रह गरेको हो।
खास गरी क्षमता अभिवृद्धिसँग, प्रविधि हस्तान्तरणसँग, प्रविधि पहिचानसँग, प्रविधिको चाहिँ केदेखि आदान प्रदानसँग रहेका यी विषयवस्तुहरूमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घलाई मार्फत देशका सबै लघु घरेलु तथा साना उद्योगीहरूलाई समेट्ने र त्यसलाई तपाईँको चाहिँ फेसिलिटेट गर्ने काममा यहाँहरूको पनि योगदान रहोस् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ।
महासंघले नेपाली सामान निर्यात, घरेलु उद्योग बीचको समन्वय र आर्थिक उपार्जन वृद्धि हुने खालका विषयको समन्वयका लागि अपील गरेको हो। कार्यक्रममा राजदूतहरूले घरेलु उद्योगले अर्थतन्त्रमा टेवा पुर्याएको बताउँदै द्विपक्षीय व्यापारको पहल गर्ने प्रतिबद्धता जनाएका छन्।
बढाउनको निम्ति, यसलाई विस्तार गर्नको निम्ति मैले खेल्ने भूमिकाहरू प्रशस्त छन् भन्ने मलाई लागेको छ र यहाँहरूसितको सहकार्य र परस्पर विश्वासमा हामी निश्चय नै यो व्यवसायका हितमा उल्लेखनीय कामहरू गर्नेछौँ भविष्यमा भन्ने म विश्वास दिलाउन चाहन्छु।
नेपालको व्यापार घाटा रोक्न निर्यात र पूर्वाधारको विकासमा जोड दिनुपर्ने बताइएको छ। अब खेलकुद समाचार।
कतारमा सन् 2022मा आयोजना हुने विश्वकप छनौट अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपालले शानदार जित निकालेको छ। मंगलबार भएको खेलमा घरेलु टोली चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपालले शानदार जित निकालेको हो। ताइपे स्टेडियममा भएको खेलमा नेपाललाई जित दिलाउन नायक बनेका अन्जन विष्टले दुवै गोल गरे। खेलको तेस्रो मिनेटमा अन्जनले हेड गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको दोस्रो हाफको 63औं मिनेटमा अन्जनले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 2-0 को जित दिलाए। यो सँगै ताइपे विरुद्ध नेपालले पहिलो जित दर्ता गरेको छ। यसअघि गत जेठमा भएको मैत्रीपूर्ण खेलमा नेपालले ताइपेसँग 1-1 गोलको बराबरी खेलेको थियो। जितसँगै समूह बी को नेपालले 2 खेलबाट 3 अङ्क जोडेको छ र नेपाल समूहको तेस्रो स्थानमा रहेको छ। छनौटको पहिलो खेलमा भने नेपाल कुवेतसँग उसैको मैदानमा 7-0ले पराजित भएको थियो। अब नेपालले अक्टोबर 10मा अस्ट्रेलिया र अक्टोबर 15मा जोर्डनसँग खेल्नेछ। अब मौसम समाचार। आज देशैभरि आंशिकदेखि सामान्य बदली भई देशका पश्चिम र पूर्वी तराईका थोरै स्थानमा मेघगर्जन र सहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति देशैभरि सामान्यदेखि पूर्ण बदलै धेरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी मध्य र पूर्वका थोरै स्थानहरूमा र पश्चिमका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशभरिका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाल बार एसोसिएसनले एनसेल प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसला अध्ययन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। बारले वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। सर्वोच्च अदालतले भदौ 9 गते एनसेलले 39 अर्ब कर तिर्नु नपर्ने फैसला गरेको थियो। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको आज उद्घाटन गरिएको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत आआफ्नो मुलुकबाट संयुक्त रूपमा स्विच थिचेर भारतको मोतिहारीबाट नेपालको अमलेखगञ्जसम्म बिछ्याइएको पाइपलाइनको उद्घाटन गर्नुभएको हो। 3 दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया विदेश मन्त्री वाङ यी आज स्वदेश फर्किनु भएको छ। आइतबार नेपाल आउनुभएका विदेश मन्त्री वाङ आफ्नो 3 दिने भ्रमण सकाएर आज स्वदेश फर्किनु भएको हो। सोमबार नेपाल र चीनबीच 3वटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। युरोपेली आयोगका आगामी अध्यक्ष उर्सुला बोन्दर लेयनले आफ्नो कार्यकालमा सहभागी हुने सहकर्मीको नाम सार्वजनिक गर्नुभएको छ। युरोपका 28 राष्ट्र सम्मिलित आयोगको नेतृत्वमा आएपछि अध्यक्ष लेयनले सङ्कटका बेला काम गर्न सक्ने र जलवायु परिवर्तनका चुनौती विरुद्ध काम गरेका व्यक्तिलाई उच्च नेतृत्वमा ल्याउने स्पष्ट पार्नुभएको हो। नेपाल किर्गिस्तानमा जारी नादेज्दा कप महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको समूह चरणको अन्तिम खेलमा ताजाकिस्तानलाई 1-0ले पराजित गर्दै नेपाल उपाधि नजिक पुगेको हो। अब नेपालले बिहिबार हुने फाइनलमा उज्बेकिस्तानसँग खेल्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।